के आओ आओ ए हो कि दुर्गा
के गर्नुपर्छ?
खुकुरी हान्दै सबलाई माछी।
ओ सिक्री बाजे
बिना कारण आँसु ग्यास हाल्न पाइन्छ?
घरबाट आँसु ग्यास बनायो त्यो घर मालिकलाई पनि झन्डा खनाल मेन टाउको यिनीहरू
रड्डीके
हजुर मलाई किन बोल्नुहुन्छ?
ओ टके प्रोडक्सन बुढा बुढा
जनता चाहिँ मूर्ख हो क्या।
हो, यसले चाहिँ ठिक कुरा गर है। सो अलराइट एभ्रिवान, स्वागत गर्न चाहन्छु मेरो नयाँ रियाक्सन भिडियोमा। अनि आज चाहिँ बब्बाल हुन गइरहेको छ, किनकि मैले अहिले भर्खर रिसेन्टली हाम्रो जलन बरुले बनाउनु भएको लेटेस्ट भिडियोमा रियाक्सन गर्न गइरहेको छु। अनि भिडियो चाहिँ तपाईँले इन्ट्रो हेरेर थाहा पाइसक्नुभयो होइन, बब्बाल छ बब्बाल। सो अन्तिमसम्म हेरेर साथ दिनु होला है त guys. So let's start everyone.
Let's go. काका 2 वर्षभन्दा बढी भइसक्यो यो व्यवस्था फ्याल्छु भनेको, कहिले हो?
पनि मैले गरेको थिएँ नेतृत्व, त्यतिखेर मलाई राजाले ठुलो धोका दियो।
त्यही त, योपालि हजुरलाई कमान्डर बनाउनु भएको छ, राजालाई निराश नपार्नु होला नि।
आमा कसम, एक फ्याँक्छु, दुई फ्याँक्छु, तीन फ्याँक्छु, यहाँ त कति कन्फिडेन्ससँगले भन्दैछ व्यवस्था।
मुखले मात्र भनेर हुन्छ?
एकचोटि दुर्गा प्रसाईले कता हो त्यो नदीको छेउमा कता ठुलो आमसभा गरेर पुरा राजालाई चाहिँ पुरा त्यो होइन, अनि अगाडि स्टेजमा राखेर खाटा माला लगाएको त्यो कटा हो मैले देखिरहेको थिएँ। दुर्गा प्रसाईले पहिल्यैदेखि राजा ल्याउने, अब यो व्यवस्थाले चाहिँ केही पनि गर्दैन भनेर पहिल्यैदेखि लागिरहेको चाहिँ दुर्गा प्रसाई हुन् है, मैले देखेको चाहिँ।
के भन्दै थिएँ?
तपाईँको पारा मलाई मनै परेको छैन।
केमा चित्त बुझेको छैन?
काम कम भयो, गफ बढी भयो।
मैले के गर्नुपर्छ?
खुकुरी हान्दै सबलाई माछी।
जनताहरू हातमा खुकुरी लिएर निस्किने दिन आउँदैछ।
खुकुरी निकाल्ने टाइम आयो कि
हरेक नागरिकले खुकुरी बोकेर आउँछ।
खुकुरी बोक, माछिङ्गी देश डेभलप गरौँ।
तपाईँले मलाई साथ दिने हो कि होइन?
हो।
15 गतेको आन्दोलनमा।
तर खुकुरी होइन, एउटा चाहिँ के ट्रोल चलिरहेको थियो भने पहिले पहिलेका मान्छेहरूले हुन चाहिँ हाम्रो यो पुर्खाहरूले होइन त्यो व्यक्तिसँग लड्दाखेरि चाहिँ खुकुरी होइन भालाले नै चाहिँ त्यो बचाएका हुन् नि त नेपाल चाहिँ होइन। खुकुरी भनेको नेपालहरूको सान हो कि, सान खुकुरी है, खुकुरीले नै सबै कुरा जित्छ कि नेपालीले। अनि पहिला पहिले चाहिँ अब हाम्रो पुर्खाहरूले चाहिँ खुकुरीले देश हल्लाए होइन। अहिलेका युवाहरू चाहिँ खुकुरी चुरोट तानेर आफै हल्लिँदै हिँड्छन् भन्ने चाहिँ एउटा ट्रोल चलिरहेको थियो कि होइन।
छस् मर्न तयार।
तयार।
अस्ति 15 गतेको आन्दोलन यसरी सुरु भएको थियो।
ओहो सिक्री बाजे झाला नै हो, झाला नै हो।
के भयो सिक्री हराए?
आन्दोलन सुरु हुन नपाउँदै उहाँको सिक्री चोर्दैछन् होइन। पार्टीका सुन तस्करहरू यहाँ पनि आइपुगे कि क्या हो? आफ्नो सुनको ख्याल गर्नुपर्छ नि अलि यार।
दादा भाइ होसै भएन।
कानको मुन्द्रा अझै बाँकी रहेछ, त्यो चाहिँ अर्को आन्दोलनमा। भयो काका धेरै नरुनुहोस्, केही पाउनलाई केही गुमाउनै पर्छ।
2-3 लाख रुपियाँ गइहाल्यो मेरो।
त्यही पनि कमान्डर दुर्गा प्रसाईले हजुरलाई सुनको ठाउँमा हिरा दिनुहुन्छ अरे।
हिरा भनेको कोइलाको खातमा हुन्छ कि?
जहाँसुकै होस् न, उहाँलाई हिरा दिएर सुनको भरपाई गरिदिनु पर्यो।
जेलबाट निस्केपछि हिरा दिन्छु तिमीहरू सबलाई।
यता सुन चोरी भएर रुँदै हुनुहुन्छ, उता फेरि यही आन्दोलनको मौका छोपेर व्यापार गर्दै हुनुहुन्छ।
यो बेच्न राख्नु भएको अनि आजको दिनमा बेच्ने हो यो?
आजको दिन
कसले बेच्न दियो यो झन्डा?
होइन बेच्दैन, म आफै आएको, हुँदैन भने जान्छु नि।
होइन, एउटा बोकेर हिँड्न मिल्छ मिल्दैन?
मिल्छ, तर किन्नु पर्यो नि।
यो किनेर लिनुपर्छ भने देशको के रह्यो अस्तित्व?
ए झन्डा किनबेच गरेर देशको अस्तित्व मेटिन्छ।
तपाईँ कुन पार्टीको मान्छे हो?
म त केही पनि होइन, म त यसो व्यापार गर्न आएको।
त्यही त, तपाईँ हामी जस्तो आन्दोलनको नाममा ढुङ्गा हान्नुभन्दा त यसरी व्यापार गर्न दिनुहोस् न बरु।
एउटा दिनुहुन्न मलाई? ल,
अब एउटा झन्डा फ्रीमै लग्यो क्या, किनिदिएको भए पनि हुन्थ्यो नि, कति नै पर्छ होला यार, व्यापार त हुन्थ्यो कमसेकम उहाँको।
बेचेर लिन्छु भन्दै हुन्थ्यो, तर हामी नकिनिकन देशको झन्डा कसैले किन्छ?
कसैले किन्दैन, किनकि यो झन्डा घाँस हो, उम्रिन्छ, टिपेर ल्याउने बेच्ने हो।
त्यही त के यार, त्यो बिचरा यार, त्यो हेर्नु न, आफ्नो कर्म गरेर खाने मान्छेलाई समेत यार फ्रीमा ल्याइदिन्छ नि यार। त्यो कति सोझो मान्छे हेर्नु न, त्यो व्यापार गर्ने मान्छे है। म जस्तो गयो भने मान्छे लात्ता लात्ताले दिन्थ्यो त्यही यार। अलिकति मान्छेको त्यो हदसम्म हुन्छ नि यार, व्यवहार गर्न बसिरहेको छ होइन, हुँदैन भने जान्छु भन्नु भने चाहिँ बिचरा कति सोझो यार।
आन्दोलनकारीहरू बिचरा झन्डा बोकेर नाच्दै गाउँदै जम्मा हुँदै थिए, त्यही बेला कुन चाहिँले घरबाट लुकेर टियर ग्यास हान्दैछ।
अँ के यार त्यो यार।
बिना कारण आँसु ग्यास हाल्न पाइन्छ?
घरबाट आँसु ग्यास बनायो त्यो घर मालिकलाई पनि समात्नु।
त्यसपछि काकाले जे हुन्छ भन्नुभएको थियो त्यही भयो, बङ्गलादेशी स्टाइल।
बङ्गलादेशी स्टाइल।
झ्याम्मा तर
होइन, घरबाट लुकेर अश्रु ग्यास हान्ने चाहिँ को रहेछन्?
प्रचण्ड, ओली, सेरे, माधव कुमार नेपाल, झलनाथ खनाल मेन टाउके यिनीहरू हुन्।
हजुर, मलाई किन बोल्नु
मन लाग्दी पनि बोल्छन्, मन लाग्दी पनि गर्छन् अब आन्दोलनकारी।
रन्डीका ए अरे बिजो भएको है त्यो बेला त यार।
के भयो, चप्पल च्यात्यो? घर पुगेपछि त्यही चप्पल भेट्ने भयो तिमीले गालामा।
भाटभटेनीमा लुटपाट मचिरहेको छ, भित्रबाट लुटपाट गरेर बाहिर निस्कँदै
भित्र भएको आइसक्रिम खोसाखोस भइराखेको अवस्था छ।
काका यार, आफ्नो आन्दोलनकारलाई खानपिनको व्यवस्था गरिदिनु पर्थ्यो नि त, झोलेहरूलाई जस्तो चोरेर खाइरहेछन् यार।
यसरी आन्दोलन गरे, भोक लाग्यो, यहाँ आयो खाना पायो।
बङ्गलादेशमा हेर्नु,
बङ्गलादेश त के थियो र, बङ्गलादेशमा खानै पाएको छैन, हाम्रो नेपालमा जति खान्छ खाओ न ल। फ्रीमा फ्रीमा।
रुस्लान भुटका
यो मान्छेलाई पक्रो कि पक्रेन यार, यो मान्छेलाई पक्रेको मैले पनि पहिले गराइसकेको छु होइन यसको रियाक्सन भिडियो चाहिँ, तर जलन बुढोको चाहिँ होइन, अर्को हामी पर्वत बस्ने साथीले बनाएको चाहिँ मा रियाक्सन गरेको थिएँ। यो बुढोले चाहिँ जे जे चाहिन्छ त्यो पत्रकारलाई के तिमीले खाना पकाएको छ कि छैन होइन, खाजा खाएको चाहिँ फलफुल खाएको रहन्छ, ए केटा लिएर दियो भनेर भनिदिन्छ कि यार। ए कति कमेडी गरेको यार, यो बुढोलाई चाहिँ पक्रो कि पक्रेन होला होइन। तर यस्तो गर्न चाहिँ नहुने हो। आन्दोलन चाहिँ अब शान्तिपूर्ण आन्दोलन गरिरहेको बेलामा चाहिँ त्यो असुल ग्यासहरू, टियर ग्यासहरू हान्ने चाहिँ त्यो ब्याट होइन। अब पहिले नै प्रहरीले न्यु खोजेको रहेछ जस्तो लाग्छ मलाई चाहिँ सरस्वती हेर्दाखेरि चाहिँ। अब एक्ज्याक्टली के हो त्यो त अहिलेसम्म कसैले पनि छानबिन गरेकै छैन होइन, चासो पनि दिएको छैन।
रुस्लान भुटका बोकेर हिँडिरहेका छन्।
ओ टके प्रोडक्सन बुढा बुढा
बेलुका गएर मोज त गरे यिनीहरूले, तर त्यो खाएको नपच्दै पुलिसले समातेछ।
आज मान्छेहरूले मोज गरिरहेका छन् ल हेर्नुहोस्,
फलफुल बोकेर हिँडिरहेका छन्।
ए लडेको हो,
तिमीलाई त लाज लाग्नुपर्छ। लाज लाग्दैन रन्डीको बान तिमीहरूलाई।
अब भर्खरका केटाकेटीहरू जवानहरू त जसो जसमा गएर चोरे ठिक छ। अङ्कल यार हजुर त कपाल फुलिसक्यो, के हो?
बुढो
शेख हसिनाको धोती लिएर भागे झैँ, सारी लिएर भागे झैँ आन्दोलनकारीले।
केपी ओलीहरूका कट्टु लिएर जान्छन्।
केपी ओलीको त गेट अगाडि पनि जान सक्नुहुन्न, साधारण मान्छेको रुममा छिर्ने, ल्यापटप चोर्ने त्यही त हो।
केपी ओली कति बाटो कि होइन, केपी ओली यति बाटो मान्छ कि यार, त्यत्रा 3-4 तहको पुलिसहरूलाई चाहिँ पुरै सुरक्षा घेरा लगाएर होइन, सब के डर छिर्छ। अब बाटो पनि के हो भने डर छिर्छ।
होइन पक्कै यो भिडमा मौका छोपेर चोर्न आएको होइन।
चोरै हो
यसरी खुलेआम चोरी भइरहँदा कहाँ थियो प्रहरी?
यो खोसेर ल्याउनु भयो।
खोसेर मात्र किन सेफ्टी, हामी पनि सेफ्टी हो।
पुलिसले आफ्नो सामान त जोगाउन सकेको रहेछ, के त्यो सिल्ड भन्दा पनि सक्नुहुन्छ भने पुलिसको बन्दुक खोसेर ल्याउनु न।
समात्यो हो?
मसँग गन छ क्या
खोसेकै हो यसले त।
अब त्यो बन्दुकले मान्छे त मार्नु हुन्न होला, पारासासँग जङ्गलतिर शिकार खेल्न जानुपर्छ। अब यो विदेशीलाई फेरि के को रहर हो आन्दोलनमा हिँड्न?
स्वर्गलोक कहाँ हो यो देश भन्ने? स्वर्गलोक।
You don't have to teach. हामी चाहिँ वैदिक सनातन, हामी चाहिँ हिन्दूको प्रतीक, शान्तिको प्रतीक हो।
हिन्दू
हाम्रो ज्योतिजी पनि यहाँ ढुङ्गा
शान्तिको प्रतीक,
ढुङ्गा प्रहार रे। धर्मगुरुले त्यस्तो काम गर्नुहुन्छ क्या?
बल्ल बुझेँ।
त्यो त बलिङ प्र्याक्टिस गरेको।
धर्मगुरु के हो, के हो,
अब धर्म के अरे यो गुरुहरू हुन्छ नि, जस्तै मन्दिरमा पूजापाठ गर्नेहरू चाहिँ मारकाट गर्नु हुँदैन, झैझगडा गर्नु हुँदैन होइन। अब अरूलाई चाहिँ ढुङ्गा मुढा अब यताउता हान्नु हुँदैन, त्यस्तो अशान्ति फैलाउनु हुँदैन भन्ने शान्तिको प्रतीक हो नि त होइन। गुरुहरू, पुजारीहरू, जोसुकै भयो भने भिक्षुहरू होइन, जो भए पनि बाबाजीहरू। तर यहाँ चाहिँ के अरे धर्मगुरुले चाहिँ पुरै ढुङ्गा ढुङ्गा अझ कति पावर दिनु राख्नुहुन्छ हेर्नु है। गुरु ती गुरु गुरु आमा ए
दुई चारवटा डल्ला फ्याँक्न पाएको थियो सन्दीप चम।
सबैलाई सन्दीप लामिछाने भन्नु छ, केटाहरू बलिङ गरे गरे।
वाह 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 आमा वाह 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 नेपालीले गर्छ।
अब ढुङ्गा हान्नुपर्छ यिनीहरूलाई। अब
पुलिससँग धक्कामुक्की नगर्नु होला तपाईँ।
बोला धक्का मुक्की नहीं करने का।
हजुर यहाँ स्टेजबाट ग्राउन्डमा आउनुहोस् भनेर बोलाउँदै हुनुहुन्छ, उता हजुरको मान्छेलाई पिटाइ पिटाइ छ पुलिसले।
आमा के साह्रो हानेको आमा।
जाउँ दाइ जाउँ जाउँ, तपाईँ गएपछि हामीलाई बल हुन्छ रे। ए दुर्गा प्रसाई यार, के आओ आओ, यही हो कि दुर्गा प्रसाई भाइरल भएको मोमेन्ट यार। आमा
दुर्गा प्रसाई आफै अगाडि बढ्दै हुनुहुन्छ, प्रहरी बढ्दै हुनुहुन्छ, प्रहरी
रोकेर
नेपाल पुलिस आइज रन्डीको
नेपाल पुलिस आइज।
र
ए
दुर्गा प्रसाईले प्रहरीको एक लेयर तोडिसक्नु भएको छ र अब अगाडि सशस्त्र प्रहरीको टोली रहेको छ। उहाँ अगाडि बढिराख्नु भएको छ। यो गाडीमाथि प्रहरीले अन्धाधुन्दा लाठीचार्ज गरिरहेको छ।
बुलेट प्रुफ गाडी
तपाईँ देख्न सक्नुहुन्छ
डन आयो डन भन्ने गीत राख्न पर्ने हो कि यसमा चाहिँ। है त्यसले मान्नुपर्छ यार कुरालाई, त्यो दुर्गा प्रसाईलाई मान्नुपर्छ यार।
प्रहरीका यी घेरा तोडेर
यति घेरा तोड्नु भनेको कति ठुलो हिम्मत हो यार। आमामामा कसैले नसकेको काम दुर्गा प्रसाईले गरिरहेछ। तर यार भागेर पो अचम्मै छ यार, कहाँ भाग्यो मान्छे यार, अहिलेसम्म प्रहरीले पनि पत्ता लगाउन सकेको छैन है। त्यही ए दुर्गा प्रसाई यार त्यत्तिकै हिम्मतिलो मान्छे चाहिँ होइन क्या यार, त्यत्तिकै त्यो जोस जाँगर होइन साहस हिम्मत चाहिँ मान्छेमा त्यत्तिकै आउँदैन कि हो, यस्तो यस्तो कारणले आउँछ। देख्नुभयो नि दुर्गा प्रसाईको असली पावर कस्तो रहेछ भन्ने। आमा है मानेन हो मानेन यार, गाडी कुच्चिउँदासम्म पनि मानेन यार, गइदियो उभि त भारमा गए पुलिस सशस्त्र।
अगाडि बढिराख्नु भएको छ।
के हो काका, ड्राइभिङ त कडा छ त, यत्रो मान्छेको भिडमा पनि कसैलाई ठक्कर दिनु भएन, पारासालाई पनि सिकाउनु पर्यो है यसरी नै गाडी चलाउन।
कडा छ त हो। अघि
हामी आउनुभन्दा पहिले टियर ग्यास हानेको छ, गोली हानेको छ।
त्यही त, शान्तसँग आन्दोलन गर्न दिएको भए हुन्थ्यो नि।
अघि त्यही त पहिले नै हानिदिन्छ नि।
अनि के हजुरले फेरि आफ्नो आन्दोलनकारीलाई त्यसरी उकास्ने हो?
लिडरले सुरु गरेपछि त अरूले गर्छन् त।
यहाँ हामीले अहिलेकै गोलीगट्टा लिएर आएर यो दलाल पुलिसहरू विरुद्ध गरेको थियो र हामीले शान्तिपूर्ण र्याली गर्न पाइने किन पाइने?
हो
पाइन्छ, तर हतियार छ कि हजुरसँग पो छैन होला त, उहाँसँग त रहेछ नि, प्लास्टिकको त होइन होला त्यो।
हतियार छैन हामीसँग।
छोडिदिनुहोस् न, अगाडि पारेर एउटालाई राँगो लडाए जस्तो लडाइदिनुहोस् न।
फेरि मर्ने र मार्ने खेल सुरु होस् भन्न खोजे हो।
हो, न्यु खोज्यो भने प्रचण्डको खुमलटारमै गएर भिड्ने हो, भिडौँ न, कहाँ भिड्ने हो?
अनि यसले फाइदा कसलाई हुन्छ? त्यो नहुने नहुने कुरा हत गर्न त भएन नि।
ए एमा
भत्काइदिए गर आगो लगाइदिए माछी।
आगो लगाइसकेका छौँ एउटा घरमा, अनि अब यसै गरी हामी अरू घरलाई पनि आगो लगाउन जाँदैछौँ।
केटा हो गएर आगो लगाइदिए।
एमा यो रहेछ कि मुख्य नाइके।
जुन घरबाट लुकेर अश्रु ग्यास हाने त्यहाँ त आगो लगाए ठिक छ, अनि यो र्यान्डम घरहरूमा गएर आगो चाहिँ किन लगाउनु त्यहाँ, फेरि के आवश्यकता थियो त्यहाँ?
के त्यही त के यार, यो नि यो घरमा गएर चाहिँ किन आगो लगाउनु फेरि यार। मैले सुनेको थिएँ कता कता पार्टीहरूको यसो कार्यालय सार्यालय हो अरे होइन, अनि यसो त्यो न्युजहरूको चाहिँ अब पार्टी कार्यालय अथवा हुन्छ नि अफिस अफिस के के हो अरे भन्ने सुन्थेँ। प्रचण्डको घरमा अब आगो लगाउन जाँदैछौँ भनेर भन्दै थियो, अब के हो त्यो त होइन। ए खासमा जानुपर्ने चाहिँ चोर भ्रष्टाचारी नेताहरूको घर घरमा गएर तिनीहरूलाई नाङ्गे झार पारेर लखतेर होइन कहाँ छ के छ सब सडकमा लिएर पार्नुपर्ने हो खासमा। तर के गर्ने, हाम्रो सुरक्षाकर्मी साथीहरूले पनि एकदम झोलेलाई साथ दिएर यहाँ अचम्मै छ कि होइन, जसले देश बर्बाद गर्छ त्यसलाई साथ दिएर अचम्मै छ। मेन कुरा चाहिँ यो हो है।
तेरो बाउले ल्याएको गाडीहरू जलाउँछ
हो, खाटेहरू साला तेरो बाउको गाडी।
बाटोमा बाइकमा हिँडिरहेछ, तिमीहरू बाइक जलाइदिन्छौ। कस्तो खालको चाहिँ भेडा मान्छे हो यार तिमीहरू।
हो यार,
देश बनाउने मान्छे तिमीहरू मा कसम होइन क्या तिमीहरू।
होइन होइन, हो हो
हाम्रो दुश्मनी देश खतम पार्ने गद्दारहरूसित हो, अब भनेको पुलिससित होइन।
अब त्यो भन्दै मात्रै हो, ठुला मान्छेले बसेर हेर्छन्, लास्टमा भेट्ने भनेको जनता र पुलिस।
हेर्छन् पुलिस मात्रै हो यार। हो ठुला मान्छेहरूमा भित्र बसेर पुरा मिटिङ गर्दै बस्दै गरेको हुन्छ, पुलिसहरूलाई बिचरा यार भिरमा बुढा।
अबदेखि हिँड्ने होइन, हामीसँग हिँड्रे, पुलिसले के आफ्नो काम पनि गर्नु नपाउनु यार, के मार्नै खोज्या हो र?
आमा ओ यार यहाँ त ए अझ फिमेल रहेछ यार।
त्यो साधारण सिपाही मरेर के हुन्छ? अब यहाँ ठुला नेता मर्ने दिन आउँदैछ।
मार्दैन
तरबार हाना पनि खेलौँ त, बन्दुक हाना पनि खेलौँ त।
डरा छ अहिले त।
केपी शर्मा ओलीको घर आधा हान्छौँ।
घरमा छिरेर नेतालाई मारेनछन् भने मलाई भन्नु।
हजुर फेरि काट्ने मार्ने लड्ने मात्रै कुरा नगर्नुहोस् न यार, त्यसरी बन्छ र देश।
हो।
म तिमीहरूलाई तताइरहेको थिएँ देश बनाउनको लागि।
ए को
आन्दोलनकारी पनि त्यस्तै, पुलिस पनि त्यस्तै, यहाँ त के हो?
समाते यो त म पहिला पनि देखेको थिएँ, छातीमा गोली हान्थ्यो
गेम बचाउन
पहिले।
ख्यालख्यालमा दुईजनाको मृत्यु भइसक्यो, हेर्नु त,
मैले मान्छे मार्नु पर्यो प्रचण्डको जस्तो 17,000।
17,000 होइन, दुईजना जसले आफ्नो ज्यान गुमाउनु भयो अस्ति, उहाँहरूको जिम्मा चाहिँ हजुर लिनुपर्छ रे, त्यो भन्दैछन्।
आन्दोलनको कमान्डर त म हो नि, होइन?
जसले यो कार्यक्रमको आयोजना गरेको, घोषणा गरेको उसैले जिम्मा लिनुपर्छ।
आन्दोलनमा दुईजनाको मृत्यु भएको थाहा पाएर भाग्नु होला नि फेरि।
म महाकसम भाग्दै भाग्दिनँ।
अहिले त भागेर त
भगवान कसम भाग्दिनँ।
Are you sure about that?
Are you sure about that? Durga Prasai भागेर अहिले मैले भिडियो बनाउन सक्नु अहिलेसम्म पत्ता लागेको छैन, गयो कसै कसैले इन्डियामा छ भन्दैछ होइन।
होइन, भाग्न भयो क्या डराएर?
दुर्गा प्रसाई डराउँदैन, किनभने डर के आगे जीत है।
माउन्टेन ड्यू डर की माँ की चूत।
डर के माँ की चूत।
डराएर भागिरहे।
हो, डराएर।
कमान्डर भागेपछि कसले गर्छ
अनि नेतृत्व गर्ने मान्छेहरू कमान्डर बोल्ने दुई शब्दले घरमा गएर पनि जनता लडाउने हुँदैन।
अब जनता मर्ने अब मर्ने पालो नेताको।
भनेपछि
नरुनुहोस्, हजुरले त आफ्नो हराएको सिक्री असुल गरिसक्नु भयो होला यतिखेरसम्म। टिकटकमा लाइभ बस्नु हुँदो रहेछ भाइरल भएर, तर जसको ज्यान गएको छ, जो घाइते हुनुहुन्छ, उहाँहरूको अवस्था के होला घरमा?
राजाको आन्दोलनमा राजाको छोरा चाहिँ थियो कि थिएन?
राजाको स्वास्नी चाहिँ थियो कि थिएन? राजाको नाति नातिना चाहिँ थियो कि थिएन?
यो हामी जनता चाहिँ मूर्ख हो क्या?
हो, यसले चाहिँ ठिक कुरा गर है।
नाटक गरे होइन त यो।
बिचरा यहाँ विदेश जानुपर्ने राजा कोही चाहिँदैन हामीलाई, हामीलाई कोही दुःख मात्रै दिएको होइन यो सबै तपाईँको बेरोजगारीहरू छ नि,
मान्छे हामी जो 1000 रुपियाँको लागि तेल मासु भात खान नपाएकाहरू, नभए व्यवसाय गर्ने मान्छे त उता भित्र गएर हेर्नु न, व्यवसाय गरिरहेछ नि आफ्नो ठाउँमा। यो राजा ल्याऊ देश बचाऊ भनेर के गर्न खोजेको?
देश अब राजा आउँछ अनि देश परिवर्तन हुन्छ।
राजा आए चाहिँ कुन सा चेन्ज हुने हो? राजा आएर नेपाल स्विजरल्यान्ड हुने हो र भने कस्तो बुझ्दै बुझ्दैन।
अनि तिमी केमा आएको त भाइ फेरि?
डर के आगे जिते, भाग्दै भाग्दैन म तपाईँहरूको अगाडि नै मर्छु भनेको मान्छे कहाँ भागेर भिडियो सन्देश पठाउनु भएको छ, त्यो हेर्नुभयो होला, नभए हेर्नुहोस् है।
What's up, motherfuckers? मलाई डर लागेको छ क्या, डर लाग्दैन त मुजी, प्रचण्डलाई थर्काइरहेको छु तिमीहरूको लागि मुजी, तिमीहरूको लागि प्रचण्डलाई थर्काइरहेको छु यार मान्छे, कि मलाई कसैले मारिदियो भने
स्कार बुढोको त्यो भएछ भएर है फेरि।
गन त छ तर मुजी 100 जना आयो भने त सक्दैन नि त एक्लै।
मलाई बचा है। अनि कहाँ आएर म भाग्दै भाग्दिनँ भनेको मान्छे किन भागेको?
के सुराकी पाएँ भन्दाखेरि त्यहाँ माथि छतमा साफ सुथरहरू बसेर मलाई टार्गेट बनाएको भन्ने मैले बुझिसकेको थिएँ। मेरो कानको छेउबाट
गोली गयो, हजुरले पनि यस्तो गरेर छल्नु भएको थियो कि
सुतरहरू बसेर मलाई टार्गेट बनाएको भन्ने मैले बुझिसकेको थिएँ। मेरो कानको छेउबाट गोली गयो तिन कुनेमा पुग्दा।
कानको छेउबाट गोली गयो, हजुरले पनि यस्तो गरेर छल्नु भएको थियो कि ट्रम्पले
जस्तो, के यस्तो गरेर ट्रम्पलाई पनि
गर्नुपर्छ नि यार कमसेकम।
भेटेको ठाउँमा गोली हान्नु भन्ने प्रधानमन्त्रीको आदेश छ भन्ने कुरो मैले सुनेपछि म सुरक्षित ठाउँमा बसेको छु। म भागेको छु, नेपाल र नेपाली छोडेर
अति कमेडी कुरा फेरि अति
म भाग्दिनँ भनेर हुन्छ, कहाँ हुनुहुन्छ अहिले हुन चाहिँ?
तपाईँहरू पिर नगर्नुहोस्, म काठमाडौँमै कुनै एउटा मन्दिरमा बसेको छु।
मन्दिरमा गई पहिले आफ्नो बानी सुधार।
नभनिकन गएको थिएँ सुटुक्क होइन।
अनि हेलो हेलो साथीहरू, तपाईँलाई भिडियो कस्तो लाग्यो हैन? अब भिडियोमा चाहिँ राजापार्टीहरूले जे जस्तो गरेर आन्दोलन गरे हैन, त्यसमा चाहिँ मैले देखेको कुरा चाहिँ प्रहरीको पनि एकदमै ठुलो दोष छ हैन, किनकि शान्तिपूर्ण आन्दोलन गरिरहेको मान्छेलाई त्यसरी भड्काउनु चाहिँ हुँदैन, किनकि नेपालीहरूले आइलागेपछि जाइलाख्न कहिले पनि पछि हट्दैनन्, यो चाहिँ बुझिराख्नुपर्छ। सो त्यही भएर न्यु खोज्ने बानी चाहिँ गर्नु हुँदैन। सरासर चाहिँ शान्तिपूर्ण आन्दोलन गरिराखेको मान्छेहरूलाई असुल ग्यास हालेर होइन, ड्याङ्की ड्याङ त्यो स्टेजमै फालिदिएर किन न्यु खोज्ने? सो यसमा चाहिँ सरकार चाहिँ एकदमै कमजोरी भएको देखिन्छ। त्यहीमाथि पनि पुरै दोष राजापार्टीहरूले लगाएको छ। This is very bad. So म सम्पूर्णलाई के भन्न चाहन्छु भने यसरी मान्छेको ज्यानै जानेको तरिकाले उथल पुथल हुने तरिकाले त्यस्तो चाहिँ गर्नु हुँदैन। केही पाउनको लागि केही गुमाउनु पर्ने हुन्छ होइन। आन्दोलन नगर्दासम्म, क्रान्ति नहुँदासम्म चाहिँ केही पनि प्राप्त हुँदैन सरकारबाट। त्यहीमाथि चाहिँ सरकारले जनताले नचाहँदा नचाहँदैको कामहरू चाहिँ दिन प्रतिदिन गरिरहेको छ। त्यहीमाथि पनि अझ आन्दोलनहरू गरिराख्नु परेको अवस्था छ। मलाई चाहिँ एकदमै दुःख लाग्छ। सो गाइस, अब यस्तै नै हो, फेरि अर्को भिडियोमा भेट्नेछौँ हामी। तबसम्मको लागि बाई बाई एभ्रिवान।